नमस्कार। आजको मैले लेसन ल्याएको छु क्यापो कोड्सहरू कसरी थाहा पाउने, मतलब ओरिजिनल कोड्सबाट क्यापो कोड्सहरू कसरी झिक्ने भनेर। जस्तै अब फर इक्जाम्पल कुनै गीत छ अरे F, B flat, C, F हैन। अब यो गीतमा बजाउँदा बजाउँदाखेरि अब बिगिनर मान्छेहरूको अब हात पनि दुख्न छ हैन, अनि क्यापो कोड्सहरू सजिलो हुन्छ। त्यसैले अब यसलाई क्यापो कोड कसरी झिक्ने भनेर म सिकाइदिन्छु। अब यो एउटा मात्रै एफ, बी फ्ल्याट, सी मात्रै पनि होइन कि जुनसुकै कोड्सलाई पनि कसरी एकैछिनमा, त्यो पनि तुरन्तै तपाईँले एक मिनटभित्रमा सबै क्यापो कोडहरू थाहा पाउन सकिन्छ। अब क्यापो कोड्स के हो भन्दाखेरि सपोज अब यो क्यापो भयो होइन, अब हामीले क्यापो राख्छौँ। अब हामी क्यापो फर्स्ट फ्रेटमा राखौँ अथवा जुनसुकै फ्रेटमा राखौँ है। अब हामी क्यापो बजाउँदाखेरि जस्तै सेप बजाउँछ होइन, C, D, E, E minor होइन, ई माइनर, जुनसुकै सेप बजाए पनि सपोज अब क्यापो नहुँदाखेरि हामीले चाहिँ ए माइनर होइन, E minor, A, C, D, G जसरी बजाउँछौँ, अब क्यापो राख्दाखेरि पनि त्यसै गरी बजाउने। अब यसलाई हामी फर्स्ट फ्रेट मानौँ होइन, मानौँ कि अब यो फर्स्ट फ्रेट हो, यहाँ क्यापो राखेको छ। अब हामी सी बजाउँछौँ होइन, जस्तै सी सेम होइन, डी, यो भयो जी है, यो भयो ईमा ई। अब यो कसरी पत्ता लगाउने भनेर म सिकाउँछु तुरन्तै, त्यो पनि है। यसको लागि के गर्नु भन्दाखेरि ओरिजिनल कोड के हो त पहिला, अब सपोज एफ होइन, अब एफ नोट पत्ता लगाउनु पर्यो गिटारको होइन। सपोज यो हो, यो भयो एफ नोट होइन। अब यसको क्यापो कोड पत्ता लगाउनको लागि के हुन्छ भन्दाखेरि तपाईँ ब्याक आउने, यसरी फर्स्ट फ्रेटतिर जाने है। जस्तै यो एफ भयो, अनि यो के भयो E, E flat, D, D flat, C है। अब यो के हो भन्दाखेरि यो एफ नोट तपाईँले जहाँ पनि लिन सक्नुहुन्छ। अब यहाँनिर सजिलो होला किनकि यसबाट ब्याक जान मिलेन यताबाट। यहाँ आएपछि यो के हो भन्दाखेरि यो ओरिजिनल कोड भयो एफ। अब एक नोट यता आएपछि ई भयो। यो भने के हो भन्दाखेरि एफबाट यो ई भन्दाखेरि यो फर्स्ट हो नि त होइन, फर्स्ट ब्याक आयो, त्यसमा के भन्छ यसलाई फर्स्ट फ्रेटमा क्यापो राख्यो भने ई बजाउने है। अनि सेकेन्डचोटि ब्याक आयो, सेकेन्डमा क्यापो राख्दाखेरि ई फ्ल्याट बजाउने, थर्डमा क्यापो राख्यो भने डी बजाउने है। यो एफ नोट हो ओरिजिनल कोड। यस्तो यो जुनसुकै कोडमा पनि युज हुन्छ, मेजर माइनर है, सबैमा यो न्यू फर्मुला युज गर्ने। एफ है, अनि फर्स्ट फ्रेटमा क्यापो राखेपछि के भयो त ई, सेकेन्ड फ्रेटमा क्यापो राख्यो भने ई फ्ल्याट, थर्ड फ्रेटमा क्यापो राख्यो भने डी। भनेपछि हाम्रो एफ कोड थर्ड फ्रेटमा क्यापो राख्यो भने डी बजाउनु पर्यो भन्न खोजेको थियो। जस्तै अब यो भयो एफ है। अब हामीले थर्ड फ्रेटमा क्यापो राख्यो भने अब हामी डी बजायो भने के भयो त एफ भयो त्यो है, मिल्यो नि होइन, एफ एफ है। अब सेम फर्मुला युज गर्ने बी फ्ल्याटको लागि है, जुनसुकै कोडको लागि पनि त्यही फर्मुला हो, ब्याक जाने। र क्यापो कोडबाट ओरिजिनल कोड पत्ता लगाउनु पऱ्यो भने यता 12 फ्रेटतिर काउन्ट गर्ने, ओरिजिनल कोडबाट क्यापो कोड पत्ता लगाउन यसरी ब्याकतिर जाने। त्यो अब हामीले एफको पत्ता लगायौँ, थर्ड फ्रेटमा क्यापो राख्यो भने एफ डी सेपमा बज्छ है। अनि हाम्रो बी फ्ल्याट, अब बी फ्ल्याट लियौँ, नोट बी फ्ल्याट, यो बी भयो, यो बी फ्ल्याट भयो है। अब हामीले थर्ड फ्रेटमा क्यापो राखेका छौँ है एफको लागि डी बजाउन। अब बी फ्ल्याटलाई थर्ड फ्रेटमा क्यापो राख्दाखेरि के कुन कोड बजाउनु भन्दाखेरि बी फ्ल्याट ब्याक आउने 1 2 3, 1 2 3 भने थर्ड फ्रेटमा क्यापो राख्ने भनेको है। बी फ्ल्याटबाट 1 2 3 भनेपछि जी, भनेपछि बी फ्ल्याट हुने भयो जी। थर्ड फ्रेटमा क्यापो राखेपछि बी फ्ल्याट हुने भयो जी है, एफ हुने भयो डी, बी फ्ल्याट हुने भयो जी। अब सी के हुन्छ त्यो पत्ता लगाऊ होइन। जस्तै अघि हामीले कोड कुन कोड युज गरेँ भनेको थियौँ क्यापोमा, एफ बी फ्ल्याट सी होइन। अब हामीले पत्ता लगायौँ थर्ड फ्रेटमा क्यापो राख्ने भनेर। अब सीलाई चेक गरौँ है, सी कता छ त, यो भयो सी है, यो भयो बी, यो भयो सी। अब थर्ड फ्रेटमा क्यापो राख्ने कोड के हुन्छ त भन्दाखेरि तिनवटा नोट है, तिनवटा फ्रेट ब्याक आउने, फर्स्ट सेकेन्ड थर्ड। थर्डमा के भयो त, यो ए हो भनेपछि सीलाई ए बजाउनु पर्यो। क्यापो राखौँ, एफ फ्ल्याट बी सीलाई हामीले के भयो त डी जी, अनि के भनेको थियो अघि बिर्सेँ मैले फेरि, ए है, भनेपछि अब डी है, डी जी ए भनेपछि F flat F B flat C F। यसलाई हामीले थर्ड फ्रेटमा राख्यौँ भने हुनेछ डी जी ए होइन। त्यसै गरी अरू पनि चेक गर्न सकिन्छ, जुनसुकै फ्रेटमा राख्न सकिन्छ। जस्तै अब थर्ड फ्रेट, अब हामी नोट पत्ता लगाउने पहिला, अनि त्यसपछि ब्याक आउने क्या। सपोज अब सी होइन, सी फर्स्ट फ्रेटमा क्यापो, सेकेन्ड फ्रेटमा क्यापो, थर्ड फोर्थ फिफ्थ होइन, सिक्स सेभेन, त्यसै गरी जुन फ्रेटमा क्यापो राखे नि यसरी पत्ता लगाउने। सी फर्स्ट फ्रेटमा राख्यो भने बी, सेकेन्ड फ्रेटमा क्यापो राख्यो भने बी फ्ल्याट, थर्ड फ्रेटमा क्यापो राख्यो भने ए। अब हामीले बी फ्ल्याट त क्यापो राखेर बी फ्ल्याट बजाउँदैन होइन, सजिलोको लागि अब हामी यहीँ बजाउँछौँ होइन। त्यसैले सी फर्स्ट सेकेन्ड थर्ड फ्रेटमा राख्यो भने ए हुन्छ, फोर्थ फ्रेटमा क्यापो राख्यो भने ए फ्ल्याट, फिफ्थ फ्रेटमा क्यापो राख्यो भने जी हुन्छ। अब फिफ्थ फ्रेटमा क्यापो राख्यो भने सी जी हुन्छ होइन। फिफ्थ फ्रेटमा क्यापो राख्यो यो सी भयो है। त्यही हो, यसको एकदम सजिलो छ होइन, नोट पत्ता लगाउने यसबाट अनि ब्याक आउनु होइन। First fret, second fret, third fret, fourth fret, fifth fret, six fret, अनि जुन नोट हो त्यही कोड हुन्छ है। त्यसपछि अब तपाईँ सपोज क्यापो कोड छ, अब त्यसको ठ्याक्कै उल्टो गर्ने होइन। जस्तै अब थर्ड फ्रेटलाई हेर्नुहोस्, अब थर्ड फ्रेटमा क्यापो बजिरहेछ अरे है। अब थर्ड फ्रेटमा क्यापोमा सपोज अब सी बजिरहेछ भने अब यो कुन कोड हो भनेर पत्ता लगाउनलाई, ओरिजिनल कोड पत्ता लगाउनलाई अब जस्तै अब अघि हामी ब्याक गएको थियौँ नि, अब यतातिर फरवर्ड आउने, फरवर्ड भन्नाले 12 फ्रेटतिर होइन। सी नोट पहिला खोज्ने, सी नोट कहाँ छ त, यहाँ भयो सी है। अब क्यापो छ थर्ड फ्रेटमा भनेपछि 1 2 3 है, भनेपछि यो के हो त, ई फ्ल्याट। भनेपछि अब ई फ्ल्याटलाई थर्ड फ्रेटमा क्यापो राख्यो भने सी बजाइन्छ। त्यसै गरी अरू पनि कोड्सहरू पत्ता लगाउन सकिन्छ। अब जस्तै अर्को एउटा इक्जाम्पल लिउँ, सपोज भनौँ अब ओरिजिनल कोड छ, जुनसुकै लिउँ एउटा होइन, ओरिजिनल कोड कुन लिउँ अब, जी माइनर सपोज। अब ल ओरिजिनल कोड छ अरे जी माइनर है। अब यसलाई क्यापोमा कसरी राख्ने त जी माइनर भन्दाखेरि पहिला नोट लिने जी है, यहाँबाट ब्याक आउन छैन त्यसैले यतातिर कतै जी लिउँ होइन। जस्तै सपोज अब यो भयो एफ जी, यो भयो जी होइन है, यो भयो जी। अब जी माइनरलाई कुनमा राख्दाखेरि सजिलो हुन्छ त बजाउन भन्दाखेरि जी माइनर एक स्टेप ब्याक भएपछि एफ सार्प एफ होइन ई भनेपछि ईमा सजिलो हुनुभयो बजाउन होइन। अब G minor first fret second fret third fret भनेपछि थर्ड फ्रेटमा ई माइनर भनेपछि यो जी माइनर भयो है। ल हेर्नु, जी माइनरलाई थर्ड फ्रेटमा राखेपछि ई माइनर कसरी पत्ता लगायो भन्दाखेरि G first fret second fret third fret भनेपछि यो नोट हो ई भनेपछि जी माइनरलाई थर्ड फ्रेटमा ई माइनर जी माइनर है। तपाईँ आफै हेर्नुहोस्, क्यापोको ठाउँमा औँला भएको भए पनि यो जी माइनरै हुन्थ्यो होइन, यसरी बजाइन्थ्यो है। भनेपछि त्यही हो फर्मुला। तपाईँ अब ओरिजिनल कोडबाट क्यापो पत्ता लगाउन यसरी ब्याक आउने, अनि क्यापो कोडबाट ओरिजिनल कोड पत्ता लगाउन यसरी आउने है। त्यो भयो। अब अर्को इक्जाम्पल लिउँ एउटा ए माइनर। अब हामीले क्यापोलाई सपोज भनौँ अब थर्ड फ्रेटमा कति राखेर होइन, फिफ्थ फ्रेटमा राखौँ है। फिफ्थ फ्रेटमा ए माइनर बजायौँ क्यापो कोड ए माइनर होइन, ए माइनर सेप। अब यो कुन कोड हो त ओरिजिनल भन्दाखेरि पहिला ए नोट खोज्ने है, ए भनेपछि ए। अनि हामीले क्यापो कहाँ राखेका थियौँ फिफ्थ फ्रेटमा होइन, ए भनेपछि 1 2 3 4 5 भनेपछि यो के हो त डी, डी माइनर भनेपछि फिफ्थ फ्रेटमा ए माइनर बजाउँदाखेरि हामीले बजाइरहेको छौँ, ओरिजिनल कोड हो डी माइनर। त्यसै गरी अरू पनि कोडहरू सबै पत्ता लगाउन सकिन्छ, मेजर माइनर जुन भए पनि खालि ठ्याक्क नोट पत्ता लगाउने, कुन फ्रेटमा क्यापो राख्ने हो है। अब ओरिजिनल कोड सपोज यहाँ छ होइन, अब फर्स्ट फ्रेट सेकेन्ड फ्रेटमा क्यापो, थर्ड फ्रेटमा, फोर्थ फिफ्थ सिक्स सेभेन होइन, जुनसुकै फ्रेटमा क्यापो राख्यो भने त्यसरी पत्ता लगाउन सकिन्छ। धन्यवाद यो हेरिदिनु भएकोमा। अनि केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला। यसै गरी तपाईँले क्यापो कोड्सहरू ओरिजिनल कोड्सबाट क्यापो कसरी राख्ने र क्यापोबाट सेपबाट ओरिजिनल कोड कसरी पत्ता लगाउने यो ट्रिक युज गर्न सकिन्छ है। ल, thank you very much.